बालेन शाहका मुख्य मुख्य अबको प्रायोरिटी के हुनुपर्छ? पाँचवटा काम ल बताउनुहोस्।
सबभन्दा पहिला त यो कार्की आयोग कार्की आयोग भनेर चाहिँ जुन हामीले सुन्ने गरेका छौँ, त्यो कार्की आयोगको रिपोर्ट चाहिँ प्रस्तुत भइसक्यो। कार्की आयोगको रिपोर्ट जे माग गरेको छ कारबाहीको, त्यो चाहिँ कार्यान्वयन हुनु पर्यो। पहिलो काम यो हो। दोस्रो काम चाहिँ अब देशमा जनताले न्याय पाएनन् के, जनताले चाहिँ कुनै पनि किसिमको सुख सुविधा पाउन सकेनन्। नेताकै आफन्त हुनुपर्ने, अब ठुले पुँजीपति व्यापारी माफियाहरूले मात्रै सुख सुविधा राज्यको लिने, तल्लो वर्गले नपाउने, त्यो चिजको त्यो कुशासन भनेकै त्यही हो। त्यो सुशासन कायम हुनु पर्यो, दोस्रो भयो। अब तेस्रोमा चाहिँ यो वैदेशिक पलायन अत्यन्त धेरै भयो, यहाँ अत्यन्तै धेरै भयो। वैदेशिक पलायनलाई उहाँले रोक्नु पर्यो। चौथो नम्बरमा चाहिँ के हो भने यो देशमा समाप्त भएका, खारेज गरिएका अथवा बिक्री गरिएका उद्योग धन्दा जति थिए त्यो उद्योग धन्दालाई सरकारले वीरगन्जको कृषि औजार कारखाना जस्तै गरी ती उद्योगहरूलाई चाहिँ अब रिभाइभ गर्नु पर्यो। कोही उद्योग बन्द छन् चल्न नसकेर, त्यसलाई त्यसो गर्नु पर्यो र नयाँ नयाँ उद्योगहरू अरू स्थापना गरेर देशमा रोजगारीको सिर्जना गर्नु पर्यो। यो चौथो भयो। पाँचौँ नम्बर चाहिँ तपाईँ के हुन्छ भने यो अघि नै मैले भने ठुलालाई चैन सानालाई ऐन भन्ने एउटा चाहिँ जुन भाष्य निर्माण भएको छ, यो समाप्त भएर होइन सानालाई पनि ठुलालाई पनि ऐन लाग्छ है, सानालाई मात्रै होइन भनेर यो भ्रष्ट मान्छेहरू जति भ्रष्टाचारीमा नाम कमाएका छन् ती व्यक्तिहरूलाई चाहिँ यो सरकारले, अब हुने सरकारले चाहिँ कारवाही गर्न सक्नु पर्यो।